जङ्गली जनावरले दुःख दिने क्रम बढ्दो। धान पाक्नै लाग्दा भारतीय सीमावर्ती क्षेत्रमा भारतबाट हात्ती आएर धान बाली नष्ट। साथै वडा नम्बर 4 को अनन्तपुरमा बाघले गोठमै आएर सुँगुर मार्ने। थप समाचार अबको क्रममा। राजापुर नगरपालिकाको वडा नम्बर 7 र वडा नम्बर 9 भारतसँग सिमाना जोडिएका वडाहरू हुन्। अन्तर्राष्ट्रिय सिमानामा भारततर्फ विशाल वन भएकाले त्यहाँ पाइने जङ्गली जनावरले नेपाल आएर दुःख दिने गर्दछन्। बाँदरले तयार हुन लागेको फलफुल टिपेर नोक्सान गरिदिने गर्दछ। स्यालले पालेका बाख्रा सुँगुरलाई गोठमै आएर मार्ने गर्दछ भने हात्तीले तयार हुन लागेको बाली नष्ट गर्ने गर्दछ। असोज लागेसँगै धान बाली पाक्न लागेको मौका छोपेर भारतीय हात्तीहरू वडा नम्बर 9 को दुर्गानगर, दीपनगर, ईश्वरीगञ्ज, तीनघरुवा एवं वडा नम्बर 7 को शकंरपुर लगायतको क्षेत्रमा दिनौँ जसो आएर दुःख दिने गरेको स्थानीयहरू बताउँछन्।
अनि अब यस्तै छ के अरे, अब यस्तो दुःख गरी लगायौँ के अरे, अब यसरी हात्ती आउँछ 2-3 बजे 12 बजे आएर 4-5 बजे जान्छ अनि खाइदिन्छ। यस्तो दुःख गरी लगाएको खेतीपाती अब युरिया डिएपी ल्याउनै पर्यो, कहाँ कहाँ टाढा टाढा जानुपर्छ, यता भारततिर जानुपर्छ लिन पनि। नेपालमा पाइँदै पाइन्न, अझै भारततिर गएर ल्यायो भने पनि अझै पुलिसहरूले रोकिदिन्छन्, बेच्नको लागि लिन कि के गर्नको लागि लिन भन्छन्। अब आफ्नो खेती छ, अब खेती गर्नको लागि लिनै पर्यो। अनि यस्तो दुःख छ, के गर्ने, अब हात्तीले खाइदिन्छ। अब सानो सानो बच्चा छन्, हाँक्न आउनु पर्यो भने पनि अझै बच्चा रुन्ने हो, रुन्छन्, अझै यता आउने हाँक्न, अझै उता जाने। अब ज्यानलाई त एकदम जोखिम छ।
हामीलाई त एकदम जोखिम, हाँक्न हामीलाई यसरी चारे आउने यसरी भाग्यो।
यहाँ तकन त्यहाँ तकन आयो फेरि हान्न, फेरि चाहेर वहाँ तकन गयो, दगुर्दै गयो हात्ती अझै।
अब आफ्नो खेतमा चाहिँ धपाउन मन लाग्छ, यसरी चारे हामीलाई त।
अब के गर्ने।
यसरी तयार हुनै लागेको धान हात्तीले क्षति गर्दा किसानको मेहनतका साथै बाली लगाउँदाको महँगो मल एवं बिउ पनि खेर जान्छ। धान लगाउने बेला मल नपाएर सीमा पारीबाट महँगो मूल्यमा मल ल्याएको स्मरण गर्दै सरोकारवालाहरूसँग समस्याको समाधान निकाल्न स्थानीयहरू आग्रह गर्दछन्।
नमस्कार, मेरो नाम सरस्वती थारू हो। यहाँ अब बोर्डरको क्षेत्रमा भएर धान आफूले खेती गरेर पनि खान नपाउने, भारतीय हात्ती आएर रातभरि हामीलाई सुत्न नदिने, धपाउँदा धपाउँदा आफ्नो खेतमा आउँदासम्म रुने समेत अवस्था लाग्छ। त्यहाँ गइजाउँ कि भने यति मिहिनेत लाग्छ, त्यो के गरौँ, बहुत हत्या लाग्छ। केही न केही गरिदिनु पर्यो सरकार, स्थानीय सरकारले हेरिदिनु पर्यो कि कसैले हेरिदिनु पर्यो, तर हेरिदिनु पर्यो हामीलाई। हामीले यो यति मिहिनेत गर्छौँ सालभरि खानलाई हो, एक दिन खानलाई होइन, सालभरि खानलाई गर्छौँ, यति मिहिनेत गर्छौँ। धान खेती बिउ बालेर कहाँबाट, यहाँ त नेपालमा कति समस्या छ, युरिया डिएपी ल्याउने कताबाट ल्याउने, के गर्ने कसो गर्ने, युरिया डिएपी ल्याउन समस्या हुन्छ, ल्याउँदा यता गर्दा जोड्दा लास्टमा खाने बेला सबै हात्तीले खान्छ। केहीले कसैले हेरिदिनु पर्यो, सरकार स्थानीय सरकारले हेरिदिनु पर्यो। मैले भन्ने यति हो। अब।
यसै गरी गए राति वडा नम्बर 4 को अनन्तपुरमा 3वटा घरमा सुँगुरको गोठमा बाघले आक्रमण गरेको छ। 3वटा सुँगुरमध्ये एउटालाई लिएर गएको, दोस्रोलाई घाइते बनाएको र तेस्रोलाई मारेर छोडेको इलाका प्रहरी कार्यालय राजापुरले जनाएको छ।